यिनी नहुने भने त मलाई भित्र पस्ने मन पनि लाग्दैन। हेर्नुहोस्, भित्रै अँधेरो बाहिरै अँधेरो, धन्न बुहारी पनि भने जस्तै पाएर हो। आजसम्म उक्तिले वचन पनि बोली छैनन्। कसैले यति खाना दियो भने पनि चोखै पटुका चापेर ल्याइदिएर आउँछिन्।
बुहारीले है?
हजुर, त्यस्तै हो। हामी त सासु बुहारी, मैले पनि होइन बुहारीले पनि होइन, खाने एक्लै।
धेरै खुसी लाग्यो।
आमा कता हुनुहुन्छ? जाउँ न, आउनुहोस्।
आमा त्यहीँ हुनुहुन्छ,
कता हुनुहुन्छ आमा? आउनुहोस् त यता। ओहो, यता आउनु न आमा। आमा थुपुक्क बस्नु भएको छ चस्मा लगाएर।
बस्न त पर्यो नि हजुर।
यता बस्नु
आउनु आमा, यता बसौँ यसो। हामी त आज फेरि आयौँ आमाको घरमा।
आउनुभयो, जाति भयो।
खालि भेट्न मन लाग्ने किन हौ आमा?
ए हजुर, होला, हामीलाई पनि त लाग्छ नि। अझै अस्ति आउन छोड्नु भयो, केला मै मार्नु भयो भने फोन गर त भने, त्यहाँ त म त गर्दिनँ भनिन् के अरे बुहारीले। त्यहाँ त सम्झाउनु त के नसम्झने हो, आइराख्नुहुन्थ्यो केला।
सम्झिनुहुन्थ्यो आमा?
हजुर, सम्झन्थ्यौँ, केला नसम्झने।
हजुरको बुढा पनि अलि दुखै पाएर बित्नुभयो है।
ए कुरा गर्ने होइन।
अब उपचारको लागि पैसा पनि जुटाएका थियौँ होइन, अब उपचार भएन र के गर्न सक्यो र होइन आमा?
हजुर, भएन हजुर, उपचार 3 वर्षसम्म बिरामी भएर त्यस्तो देख्नुभएको र हजुरहरूले खुर खेलेर हात खुट्टा नि नचलेर त्यस्तो भएर बित्नुभयो।
हो आमा, हो।
के गरौँ अब बुहारीलाई पनि, अब के गरौँ र बुहारीलाई ए जान्छु म त कमाउन जान्छु, तपाईँलाई र सानो नानीलाई लगेर सानो नन्दा कहाँ लगेर छोड्छु भने नि। त्यहाँ त तिमी हिँड्दा बित्तिकै म मर्ने के अरे यहीँ म जानेछु, मेरो परान म आफै हाल्छु भने। त्यहाँ त मर्न नि मर्छु, बुहारी हिँड्ने भने मर्न नि मर्छु हजुर। म मेरो को छ र अब? छोरो एउटै हो, गइहाल्यो, अब को छ र अब मेरो? कोही छैन। यति बुहारी छोरो भए पनि यिनै भइन्, छोरी बुहारी भए पनि यिनै भइन्।
किन यति धेरै माया लाग्छ नि आमा?
ए हजुर, लाग्ने त भयो नि, माया त लाग्छ, के गर्ने अनि केलाई नलागोस्, अब को छ र अब? यति बुहारी हुन्, के गरौँ हजुर, त्यस्तै छ।
अन्त मैले देख्दिनँ कि आमा यति धेरै माया गरेको बुहारीलाई होइन, बुहारीले हजुरलाई।
मेरै शान्ति आमा पनि ढुकुर ढुकुर हुनुहुन्छ, आफ्नै आमा पनि त्यही दम हुन्छ त्यस्तो। मेरै शान्ति त्यही अस्ति नै एक रात गएकी हुन्, नै पनि गइनन्
उहाँले त म कतै जागिर गर्न जान्छु आमा भनेर पनि भन्नुभएको थियो नि है।
भनेको थिइन् के अरे, मैले चाहिँ जान दिइनँ।
किन नि आमा, जागिर गर्न त जान दिनुपर्ने हो।
ए के गरौँ त हजुर, मलाई एक गाँस नि कसले पकाएर खान दिन्छ, मैले सक्दिनँ सक्दिनँ हजुर।
हजुर
अस्ति गएर दबाई गरेर आएको थिएँ, सन्चो नि भएको छैन, लग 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 ज्यान मात्रै काम छ, केही गर्न पनि सक्दिनँ, के गरौँ अब।
हजुर हजुर।
यिनी गएपछि त अब कसले मलाई एक गाँस पकाएर खान दिन्छ हजुर मलाई? छोरीहरू 7 भाना 2 बहिनी छोरी छन्, तिनी पनि मधेसतिर छन्। र अब कहाँ अब बुहारीलाई जागिर गर्न पठाएर म मर्छु जो, अब मलाई कसले पकाएर खान दिन्छ, कसले मेरो सोसुसार गर्छ। त्यही छ आफ्नो परान आफै हालेपछि
तपाईँ त आमा बुहारी घाँस काट्न जाँदा पनि अलिकति टाइम लाग्यो भने चाहिँ खोज्दै जानुहुन्छ अरे नि, कहाँ गई भनेर।
म ऐ पनि आइने नै यतिखेरसम्म भोक पनि लाग्ने हुन्छ भन्दै तलतिर गएँ, त्यहाँ त बल्ल घाँस लिएर आएको देखेर फर्केर आएँ हजुर।
हो र? यति धेरै माया गर्ने सासू चाहिँ मैले देखाएको छैन आमा आजसम्म बुहारीको लागि।
ए हजुर, म त
अब छोरो भने त्यही, बुहारी पनि त्यही, गर्नु त पऱ्यो।
गर्न पर्यो, यिनी नहुने भने त मलाई भित्र पस्ने मन पनि लाग्दैन। हेर्नुहोस्, भित्रै अँधेरो बाहिरै अँधेरो, धन्न बुहारी पनि भने जस्तै पाएर हो। आजसम्म उक्तिले वचन पनि बोली छैनन्। कसैले यति खाना दियो भने पनि चोखै पटुका चापेर ल्याइदिएर आउँछिन्।
बुहारीले है?
हजुर, त्यस्तै हो। हामी त सासु बुहारी, मैले पनि होइन बुहारीले पनि होइन, खाने एक्लै त्यस्तै गरेर बसिएछ हजुर। के गरौँ अब, अर्को अर्को भए ए तैँले नगरे त अर्काले गर्ला भन्दा पनि के अरे, अब एउटै के गर्ने अब।
अरूले केही खान दिएको मिठो मसिनो ल्याएर सासूलाई खुवाउनुहुन्छ?
हजुर, मलाई फेरि अब पहिल्यैदेखि चाहिँ बानी परेर होला, बुवा त्यस्तो हुनुभयो बिस्तारामा, त्यही भएर खान मन लाग्दैन क्या। अब नानी आमा हुनुहुन्छ अझै पनि, कसैले केही खान दियो भने लान खा भनेर दियो भने फेरि मैले चापेर घर लिएर आएर नातिनीको र अनि बुढी आमाको मुखमा हालिदिन्छु कि। त्यही भएर यताउति जाने भने हेरिराख्नुहुन्छ कि कहिलेकाहीँ त अब सधैँभरि कहाँ दिन्छन् र कहाँबाट पाइन्छ र मुखा मुखा हेर्नुहुन्छ। आज त केही पनि छैन भन्छु कि मैले। के गर्ने अब, आफूलाई जागिर गर्छु, म गएर कमाउँछु, नानीलाई हजुरहरूलाई पाल्छु भन्दा पनि दिनुहुन्न। अब यस्तै गरेर बस्ने त होला नि।
आमा अब जागिर गर्न जानुहुन्छ?
हजुर जान्ने
जान्ने नि? नदिने जागिर गर्न?
दिन्न हजुर। अब यिनलाई अब मर्ने बेला अब यिनको अंश पाइन्छ, यिनैलाई दिन्छु, यिनको नाममा गराउँछु।
हजुर।
यिनको नाममा गरिदिएपछि अब जे जे गर्छिन् गर्छिन्। म मरेपछि नाइ भने अब बुढा मरेपछि मेरै नाममा हुन्छ, मैले दिन्छु। त्यहाँ त अब बस्न सके बस्लिन् के अरे, माइत पनि त्यस्तै हो।
यति कलिलै उमेरमा हैन विधवा हुनुभयो, अब
ए हजुर कुरा गर्ने होइन।
छोराले के भन्नुहुन्थ्यो नि आमा?
छोराले के भन्ने हो, अब बक्किनु आउँदैन, यस्तै भित्तामा लेखेर अब तिन बाना त गरेर खाने भए। अब यो छोरीलाई र बालाई र आमालाई छोइस् भने मरेपछि मैले सराप दिएर तँलाई बाटो पाउने गराउन्न भन्नु भित्तामा अझै लेखेर बक्किनु आएर।
छोराले है,
हजुर
त्यही भएर पनि कतै जान सक्नु भएन हैन?
त्यही भएर कतै जान मैले चाहिँ दिइनँ, खोज्दा त खोजिदिन्थेँ, मैले चाहिँ दिइनँ। म मरेपछि जे गर्ने गरेँ, मलाई कसले पकाएर खान दिन्छ, एक गाँस बाँचुन्छ नि भनेर भने त्यहाँ त जानै दिएको छैन हजुर।
दर्शकवृन्द, के तपाईँ देख्नुभएको छ यति धेरै मिलेर बसेको सासु बुहारी आजसम्म पनि कहीँ कतै झगडा गर्नुभएको छैन। बुहारी कतै घाँस काट्न गइन् भने अलिकति टाइम लाग्यो भने लौरो टेकेर खोज्दै खोज्दै जानुहुन्छ कहाँ गइन् भन्दै। बुहारीले गाउँतिर कसैले केही दियो भने सासूलाई थोरै भए पनि खुवाउँछु भनेर ल्याइदिनुहुन्छ। हेर्नुहोस् त, आजसम्म पनि झगडा नगरी बसेको यो परिवार यति धेरै मिलेर बसिरहेको छ। ल हुन्छ, अब हामी जान्छौँ है।
हजुर हजुर
एकचोटि बाटो पर्यो अनि भेट्न मन लाग्यो,
हजुर।
हजुर
अब यहाँ नआइकन फेरि यो उता जान मन नलाग्ने, खै किन किन
ए हजुर राखिदिउँला कुखुरा पालेर भनेको थिएँ क्या, धेरै खुसी लाग्यो।
आउनुभयो, धेरै खुसी लाग्यो हामीलाई पनि।
हामीलाई त सरकारै थिएन, यिनलाई भन्छु बुहारी फोन गर न बाबु त आउनु भएन नि भन्दा नि कहाँ फोन गरौँ फेरि कसरी हो
खाली हात आउनु पर्यो आमा आज।
केही भएन, हजुरहरू आउनु भएन, खुसी लाग्यो हामीलाई।
नि केही हजुरहरू आउनुभयो हामीलाई खुसी लाग्यो, केही चाहिएन हामीलाई।
हजुर हजुर।
राखिदिउँला भाले पालेर ठुलै गरा भनेको कुखुरा दुइटै पथिजो, एउटा साँझ मऱ्यो, ए मऱ्यो त कहाँ गयो कहाँ भन्दा अर्को दिन उठ्दाखेरि अर्को पनि मऱ्यो, त्यति हजुर के गरौँ।
ए हो र, ठिक छ आमा, अब फेरि आउँदाखेरि केही न केही खुसी लिएर आउन पाइयोस् होइन।
हजुर
हजुर
अब धेरै भएको थियो नआएको, एकचोटि
आउनु भएको थिएन
भयो थुप्रै
भेट्न मन लाग्यो।
त्यही भएर हजुर
जा।
हजुर, अब तपाईँको नातिनीलाई अब राम्रो ठाउँमा लगेर पढाऊँ भन्ने कुरा पनि भएको थियो, तपाईँले दिनु भएन आमा।
एकपालि देखेपछि देख्नुमा दिएन हजुर। मैले मेरो मुख बोला पनि चाहियो बुहारी यसो घाँस पात आउने जाँदाखेरि म एक्लै हुने, त्यहाँ त दिएन हजुर। त्यो बालखा नभए झन् बस्नै सकिन्न,
झन् छोरीको भविष्य त झन् बिग्रिन्छ नि आमा।
बिग्रन्छ के अरे हजुर। दिदीहरूले पनि दिएनन्, अब झन् टाढा झन् टाढा झन् पर जान्छ, बिरामी हुन्छ बहिनी भनेर दिएनन् के अरे। जे त होला के गरौँ भयो, मान्दा नि मान्दिने हजुर।
जानलाई
अब दिदीहरूले यहीँ पढाउँछौँ यहीँ बस हामीले पढाउँछौँ भन्दा नि अहँ म त गइदिनँ
त्यत्रो कुरा भएर फाइनल भइसकेको थियो जाने भनेर होइन र?
हजुर
हो के अरे। अब मान्दै मान्दिने।
अनि
यहीँ तान्छे नै भन्नुभएको थियो।
अँ अब म उहाँ दिदी कहाँ अहिले वर्ष दिनका आउन आउन भने अस्ति गएँ, अब म सक्दिनँ भन्दा नि आमा हिँड्न पर्दैन के अरे आउनुहोस् आउनुहोस् गरे।
अनि
आफूहरू एक सौ एक सौ आउनु नपाउने गएको त आमालाई छोडेर मसित गई हेर्नुहोस्।
धेरै माया गर्छिन् होइन नानीले?
अँ गर्छे, तपाईँ मर्नुभयो भने मैले नि के रे गर्छु भन्छ, अब के गर्नु त्यसलाई।
नातिनीले?
नातिनीले तपाईँ मरे पार के रे कसले गर्छ त मम्मीले भन्दा मैले नि गर्ने तपाईँको के रे।
हेत्तेरी, त्यति सानो बच्चाले त्यस्तो कुरा गर्छ?
कस्ता कस्ती छे हेर्नुहोस्, पढ्न मानिने क्या, नाचेर त जान्छ कत्न।
नाच्छिन्
ए नाच्नका कुरा गर्ने होइन, मगर ड्रेस किनिदिनुहुन्छ भने आउँछु दिदी भनेर दिदीहरूले मगर ड्रेस किनेर लिएर आए।
हो र? ए ए ल हुन्छ आमा, अहिले हामी छुट्टिन्छौँ, फेरि आउँदाखेरि रमाइलो गर्न पाइयोस्, यस्तै
हजुर हजुर हजुर
हजुर
मिलेर बस्नु होला, अरूलाई सबैलाई देखाउन पाइयोस् सासु बुहारी यति धेरै मिलेर बसेका छन् भन्ने कुराहरू होइन।
हजुर हजुर होइन हजुर, यहीँ हुँदिन दङ पर्छन् वालतिर पालतिर सबै हेर्नु।
दङ पर्छन् है
तिमीहरूका जस्तो सासु बुहारी र तिम्रो जस्तो बुहारी तिमी जतिको त यहाँ आउँदै कोही छैन भन्छन् हेर्नु।
भन्छन्।
आज मेरो बुहारीले यस्ताको यस्तो भनेर मलाई ए तँ बुढीलाई पाल्न मलाई के कर भयो, तेरो छोरो पनि गयो त मैले के पालौँ भने हिँड्ने मेरो के लाग्थ्यो र हजुर। जो के तिमी हिँड्दा सायद मेरो परान म आफै हालिदिउँ भने कि गइदिन्।
गइनन् है। ल हुन्छ आमा, अहिले छुट्टिन्छौँ।
हुन्छ हजुर, ल
ल
ल दिदी
हुन्छ
हुन्छ त बाबु,
है, हस्।
हजुर, आउँदै राख्नु होला।
आउँदै राख्नु होला, माया नमार्नु होला। मलाई फोन गर्न डर लाग्छ नि,
नमस्ते हजुर। ल
फोन गर्न अब नडराउनु होला है, म उठाइहाल्छु फोन।
मलाई डर लाग्छ फोन गर्न।
गर न केला आउनुहुन्न, आउनुहुन्न नि कति बाबु त अब गर त फोन भन्छु मैले। अब मलाई त डर लाग्छ, आया आउनुहुन्छ के भन्छु नि।
ए हस् हुन्छ आमा ल।
ल हजुर ल।